ध्येयं सदा सवृत्तिमण्डलमध्यवर्ती नारायण सरसिज सरसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय वपुधृतशङ्खचक्र हारी हिरण्मय वपुधृतशङ्खचक्र। परम मङ्गलमय श्रीहरिका सुदिव्यमय चरणकमलमा यो पाञ्च भौतिक देहलाई समर्पण गर्दै सद्गुरुदेव भगवानका श्री चरणमा शत दण्डवत नमन प्रणाम गर्दै सामाजिक सञ्जाल युट्युबको मार्फत हेरेर सुनेर बसिरहनु सम्पूर्ण श्रोतागणहरू सबैप्रति राधे राधे रूपे अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु दिनेश दाहाल युट्युब च्यानलमा। यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै आएको अल बटनमा थिचेर साथ दिनुहोला भन्ने सबैसँग अनुरोध पनि गर्न चाहन्छु। र विशेष हजुरहरूलाई आज विशेष भिडियो सामग्री लिएर आएको छु। रविसप्तमी, यो रविसप्तमी व्रत कहिले गर्ने, रविसप्तमी व्रत आउँदै कहिले गर्ने, कसरी गर्ने, यसको महत्त्व के छ, पौराणिक कथाको महत्त्व के छ, व्रतको विधि के छ, शास्त्रमा कसरी बताइएको छ रवि सप्तमीको बारेमा, रवि सप्तमीको दिन कहिले लिनुपर्छ, रवि सप्तमीको व्रत कसरी लिनुपर्छ, यो सबै कुरो हजुरहरूलाई मैले बताउनको लागि उपस्थित भइसकेको छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। यसपालि यो रविसप्तमी सुरुमा रवि भनेका सूर्य, रवि भनेका आइतबार, आइतबार भनेको रवि, रवि भनेको सूर्य, आइत भनेको सूर्य, रविसप्तमी यानि कि आइतबारको दिन सप्तमी तिथि पर्यो भने त्यसलाई रविसप्तमी भनिन्छ। अरू दिन परेको सप्तमीलाई त्यो त्यति मान्य हुँदैन। जुन मान्य चाहिँ आइतबारको दिन सप्तमी तिथिले सप्तमी तिथि पर्दछ भने त्यो अत्यन्त सुन्दर फल दिनेवाला, धेरै पुण्य प्रदान गर्नेवाला त्यो दिन हुँदछ, पुण्यदायक दिन बन्दछ। त्यसै कारणले गर्दा भगवान सूर्यको प्रिय बार आइतबार, भगवान सूर्यको प्रिय तिथि सप्तमी तिथि। अब सप्तमी तिथिका स्वामी नै भगवान सूर्य हो। आइतबार त स्वयं भगवान सूर्यकै नाम हो आइतबार यानि कि रविबार, रविबार भनेकै भगवान सूर्यको नाम भएको कारणले गर्दाखेरि यो तिथिको दिन यदि आइतबारको दिन यदि सप्तमी तिथि पर्यो भने त्यस दिन रविसप्तमी बन्दछ, रविसप्तमी पर्दछ र त्यो भनेको वर्षमा एक दुईवटा मात्र पर्छन्, त्यो संयोगले पर्ने कुरो हो। त्यस कारणले गर्दा यो दिन अत्यन्त बडो पुण्य कर्म गर्नको लागि बडो राम्रो हुँदछ, धेरै प्रकार सुन्दर सुन्दर प्रकारको फल प्राप्त गर्न सकिन्छ। यसपालि चाहिँ विक्रम सम्वत 2081 साल पुस महिनाको 7 गते आइतबारको दिन चाहिँ रविसप्तमी परेको छ। अङ्ग्रेजी मिति अनुसार 2024 डिसेम्बर 22 तारिकको दिन रविसप्तमी परेको छ। अब पौष कृष्ण पक्षको सप्तमी तिथिको दिन रविसप्तमी परेको छ। त्यसै कारणले गर्दा हामीले विधिवत रवि सप्तमीको व्रत गर्न कोही इच्छा हुनुहुन्छ, कोही इच्छुक हुनुहुन्छ र कोही आइतबारै व्रत गर्न पनि मेरो इच्छा थियो, रवि सप्तमीको व्रत गर्ने इच्छा थियो भने आजका दिनबाट यो रवि सप्तमीको दिन यो पुसको 7 गते आइतबारको दिनबाट हजुरले प्रारम्भ गर्न सक्नुहुनेछ। व्रत प्रारम्भ गर्न यदि व्रत गरिरहेको छु, अब व्रतको पूर्णाहुति गर्नु पर्यो, व्रतको साङ्गे गर्नु पर्यो भने पनि यही दिन उपयुक्त हुनेछ हजुरहरूको लागि भन्न मैले हजुरहरूले यो कुरा निवेदन पनि गर्न चाहेँ। र यसमा भगवान सूर्य भनेका ब्रह्मा विष्णु महेश्वरकै स्वरूप हो। शास्त्रमा बताइएको छ सबै प्रकारका अब ब्रह्मा विष्णु महेश्वर सबैको स्वरूप नै भगवान सूर्यनारायण हुनुहुन्छ भनिन्छ। उदयं ब्रह्मणो रूपं मध्याह्ने तु महेश्वरः अस्ताकाले स्वयं विष्णु त्रिमूर्तिश्च दिवाकरः। दिवाकर यानि कि सूर्य, भगवान दिवाकरको तिनैवटा रूप हुन्छन्। उदयं ब्रह्मणो रूपम, उदय जुन प्रातःकालमा भगवान सूर्यनारायण उदय हुनुहुन्छ त्यति बेला ब्रह्माको रूपमा, मध्याह्ने तु महेश्वरम दिउँसोको समयमा भगवान शङ्करको स्वरूपमा हुनुहुन्छ र त्यसै गरी अस्ताकाले स्वयं विष्णु भगवान विष्णुको स्वरूपमा हुनुहुन्छ जुन अस्ताउने बेलामा, साँझको बेलामा। त्यसै कारणले गर्दा त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर तिनैजनाका रूप भगवान सूर्यनारायण हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि सूर्यनारायणको साक्षात देवता सूर्यनारायण भएको कारणले गर्दा विशेष प्रकारले यो व्रत विशेष स्त्री माता नारीहरूले गर्दाखेरि अत्यन्त राम्रो हुँदछ। यदि मलाई सन्तान राम्रो चाहने, ऐश्वर्य चाहने, आफ्नो यश कृति चाहने माताजीहरूले, नारीहरूले यो व्रत गर्न सक्नुहुनेछ। विशेष गरी सूर्यको उपासना गर्नाले सन्तान राम्रा हुने र परिवारजनमा सुख शान्ति प्राप्त हुने, ऐश्वर्य प्राप्त हुने र कुनै प्रकारका दुःखहरू नआउने भन्ने शास्त्र बताइएको छ, भनिएको छ। सप्तम्यां भास्करः पूज्यो ग्रहाणां पतिरव्ययम् आरोग्यमायुरैश्वर्यं ददातिं सदा भक्तिमान। भगवान सूर्यलाई चाहिँ सप्तम्यां भास्करं पूज्य, यदि सप्तमी तिथिको दिन भगवान भास्कर यानि कि सूर्यलाई पूजा गर्दछ भने पूज्यो ग्रहाणां परिरव्ययम, यानि कि सबै ग्रहहरूका पनि स्वामी सूर्य भगवान भनेको चन्द्र, मङ्गल, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यी आठैवटा नौ ग्रह मध्येका आठैवटा ग्रहका पनि स्वामी भगवान सूर्य नारायण हुनुहुन्छ। त्यसै कारणले गर्दा अविनाशी हुनुहुन्छ। सबै भक्तहरूलाई आरोग्य, स्वस्थ, दीर्घायु, ऐश्वर्य प्रदान गर्नेवाला भएको कारणले गर्दा सूर्य नारायणको सबैले व्रत उपासना गर्नुपर्दछ भनेर शास्त्र यस्तो प्रकारले बताइएको छ। अगाडि भन्नु, हामीले सूर्यलाई प्रतिदिन भगवान सूर्य कसरी पूजा गर्ने भन्ने पनि विधि छ, म हजुरहरूलाई बताउने छु। अनि यसै कारण यसको एउटा पौराणिक श्लोक रहेको छ, एउटा पौराणिक यसको कथन रहेको छ, कथा रहेको छ, हजुरले त्यो सुनाउँछु। राजा युधिष्ठिरले भगवान कृष्णसँग प्रश्न गर्दै भन्नुहुन्छ, हे भगवान, यो नारी जातिहरूले सुन्दर पुत्र प्राप्त गर्नको लागि, आफ्ना सुन्दर सुन्दर सन्तान छोराछोरी प्राप्त गर्नको लागि र आफ्नो सुन्दर शरीर धारण गर्नको लागि, आफ्नो शरीरमा सुन्दर कान्ति प्राप्त गर्नको लागि के गर्नु पर्ला? नारीहरूले सबैभन्दा श्रेष्ठ व्रत कुन होला? कुन व्रत गर्नाले नारीहरूले यो भवसागरबाट मुक्त भएर भगवानको धाम जाँदछन् भनेर राजा युधिष्ठिरले भगवान कृष्णसँग प्रश्न गर्नुभयो। तब भगवान कृष्णले भन्नुभयो, हे युधिष्ठिर, यही कुरा एउटा पौराणिक कथा छ, सुन भनेर भगवान कृष्णले भन्नुभयो। एकजना इन्दुमती नाम गरेकी एकजना वेश्या यानि कि गणिका थिइन्। तिनले चाहिँ जीवनभर सधैँभरि नराम्रो कर्म मात्र गरिन्। उनी यानि कि उनी कामै उनको के हो, गणिका यानि कि वेश्यावृत्ति गर्ने उनको काम थियो। त्यसै कारणले गर्दा उनले सत्कर्म त गर्दै गरेनन्। त्यसै कारणले गर्दा उनको जीवनमा सधैँ सत्कर्म नगरिकन उनको जीवन सकिन लाटो र अन्त्यकालमा उनलाई ज्ञान भयो, ओहो मैले त यस्तो गरेँ भनेर उनको मनमा अत्यन्त ग्लानि भयो, दुःख भयो। त्यसपछि उनले ऋषि वशिष्ठ बाटोमा गएर प्रश्न गर्ने, हे गुरुदेव, हे ऋषिवर, मैले जीवनभरि कुनै पनि प्रकारको सुन्दर कर्म गरेको छैन। त्यसै कारणले गर्दा अब म वृद्धावस्था प्राप्त हुन आँटे, मेरो जो जवानी हुन्जेल, शरीर हुन्जेल त मैले वेश्यावृत्ति गरेर मेरो जीविकोपार्जन गरेँ, अब मैले मरेपछि के गर्ने होला, मैले कुनै प्रकारको पुण्य कर्म गरेको छैन, के गरौँ भनेर वशिष्ठ ऋषिसँग इन्दुमतीले प्रश्न गरिन् र वशिष्ठ ऋषिले भन्नुभयो, हे देवी, तिमीले आफूले गरेको कार्य पश्चाताप गर्यौ, त्यही नै ठुलो कुरा हो। त्यसै कारणले गर्दा अब तिमीले रवि सप्तमीको व्रत गर, यानि कि भगवान सूर्यको व्रत गर, आइतबारको व्रत गर, सप्तमी तिथिको व्रत गर र आइतबार र सप्तमी जुन एकै दिन पर्दछ रविसप्तमी, त्यस दिनको व्रत गर। त्यस दिनको व्रतको प्रभावले गर्दा भने तिमीले जीवनभरि गरेको पाप कर्म पनि नाश हुन्छ र अन्त्यमा तिमीले भगवानको धाम प्राप्त गर्नेछौ भनेर यस्तो प्रकारले वशिष्ठ ऋषिले इन्दुमती नाम गरेकी ती वेश्यालाई भनिदिनु भयो। त्यही प्रकारले ती वेश्याले इन्दुमतीले पनि यस्तै प्रकारले कर्म गरिन्, व्रत गरी, उपासना गरेर अन्त्यमा मरिन् र श्रेष्ठ गोपिनी भएर, भगवानको सबैभन्दा सुन्दर गोपिनी भएर उनले वैकुण्ठमा बस्न पाइन् र भगवानको साथमा रमण गर्न पाइन् भनेर भगवान कृष्णले युधिष्ठिरलाई भन्दै हुनुहुन्छ। त्यसै कारणले गर्दा यो नारी जातिहरूले अत्यन्त आफ्नो सन्तानको लागि पनि मेरो सन्तान राम्रा हुन्, सुन्दर हुन्, ज्ञानी हुन् यदि भन्ने यदि चाहनुहुन्छ भने पनि आइतबारको व्रत गर्नुहोला, यानि कि रवि सप्तमीको व्रत गर्नुहोला भने हजुर सबैलाई व्रत गर्नको लागि व्रत गर्नुहोला भन्ने मङ्गल कामना पनि गर्न चाहन्छु। त्यसै गरी गर्दा अब भगवान सूर्यलाई विशेष गरी नमस्कारको ठुलो महत्त्व रहेको छ। सूर्यलाई विधिवत नमस्कार आदि गर्नुपर्छ। सूर्यलाई विशेष अर्घ दिने, जलको अर्घ दिने अथवा दहीकै भएन अर्घ दिने ठुलो मान्यता रहेको छ। र यो रवि सप्तमीको दिन चाहिँ हामीले गङ्गा आदि गएर नदीमा आएर स्नान आदि पनि गर्नुपर्ने ठुलो महत्त्व रहेको छ। अब पूजा विधि हामी श्रवण गरौँ।
हजुर प्रातःकालमा उठ्नुहोला, जुन अब आइतबार रवि सप्तमीको दिन परेको छ, प्रातःकालमा उठ्नुहोला र नदी नाला तलाउ पोखरी आदिमा जानुहोला, स्नान खलमल स्नान गर्ने। स्नान गरिसकेपछि अब त्यो नदीकै छेउमा आएर कुनै तामाका यदि काँसका भाँडाहरूबाट, अम्फरा आदिबाट, लोटा कलश आदिबाट भगवान सूर्यलाई जल अर्घ दिनु। जल अर्घ दिँदाखेरि माथिबाट अर्घ दिनु, यानि कि त्यो जल अर्घ दिँदाखेरि माथिबाट दिँदाखेरि यो आफ्नो आँखाको अगाडिबाट भगवान सूर्यलाई दर्शन गरेर दिनु। त्यसो गर्दाखेरि जसरी हामीले सिमसिम पानी परेको बेलामा र मन्द मन्द घाम लागेको बेला जुन इन्द्रेणी देखिन्छ, त्यस्तै प्रकारले घाम पनि लागेको हुन्छ, यताबाट पानीकै बिचबाट हामीले भगवान सूर्यलाई हेऱ्यौँ भने त्यहाँ इन्द्रेणी हामीले देख्न सक्छौँ। त्यही कारणले गर्दा त्यो इन्द्रेणी सातैवटा रङले हाम्रो शरीरमा स्पर्श गरेपछि हामीलाई सबै प्रकारका रोग व्याधिहरू हट्दछ। यो अर्घ दिनु भनेको वैज्ञानिक कारण पनि हो। सूर्यको किरण साथमै त्यो जलले स्पर्श गरेर सूर्यको किरणले हाम्रो शरीरलाई स्पर्श गर्दछ भने शरीरमा रहेका हाम्रो विकार सबै नाश हुन्छन्। त्यसै कारणले गर्दा सूर्य उदाएपछि सूर्य आफू माथिबाट जल दिनाले त्यो शरीरभरि त्यो जल झर्छ भुइँमा र जल उता सूर्यको आएको प्रकाश आफ्नो शरीरमा स्पर्श गर्दछ। त्यसै कारणले गर्दा अर्घको ठुलो महत्त्व रहेको छ। त्यो तलाउमा स्नान गर्नुहोला, यस्तो प्रकारले भगवान सूर्यलाई अर्घ दिनुहोला। अर्घ दिएपछि आफ्नो घरमा आउने नित्य कर्म गर्ने, आफ्नो जप ध्यान आदि के छ, पाठ आदि के छ त्यो गर्ने। त्यसपछि भगवान सूर्यको लागि पूजाको लागि दधिको अर्घ बनाउने, दहीको अर्घ निर्माण गर्ने, पूजा सामान तयार गर्ने र विधिपूर्वक भगवान दीपनारायणको कलशको गणेशजीको पूजा गर्ने। त्यसपछि भगवान सूर्यको विधिवत पूजा गर्ने, प्रातःकाल अब सूर्यलाई पनि अर्घ दिने, त्यस्तो प्रकारले दिनभरि कीर्तन आदि गर्ने, कुनै अभक्ष्य चिज नखाने, दिनभरि नुन नहालेको भोजन आदि गर्ने, सकिन्छ भने फलाहार मात्रै गरेर बस्ने, त्यसरी व्रत गर्ने। र व्रत भनेको सूर्य उदयदेखि भोलिपल्टको सूर्य उदयसम्मलाई हुँदछ। रातिकालमा भोजन गर्न मिल्दैन यदि सक्नुहुन्छ। नसक्नेवालाले भगवानलाई बेलुका अस्ताएका सूर्यलाई अर्घ दिएर पनि भोजन गर्न सकिन्छ। यदि होइन म सक्छु प्रातःकालसम्म नै बस्छु भन्नेहरूले चाहिँ बिहान उदाएका फेरि सूर्यनारायणलाई अर्घ दिएर अनि कोही यदि ब्राह्मणहरूलाई सिधा आदि दान गर्ने इच्छा भए ब्राह्मण कोही गुरुहरूलाई सिधा आदि दान टक्राएर अनि भोजन बनाएर पूर्वपट्टि फर्केर नबोलिकन भोजन गरेर यस्तो प्रकारले हामीले रवि सप्तमीको व्रत उपासना आदि गर्न सक्दछौँ। त्यसै कारणले गर्दाखेरि हामीले गर्नुपर्छ। भगवानका धेरैवटा नाम छन्, तीमध्ये विशेष यी 12वटा नाम छन्, तिनले चाहिँ भगवान सूर्यको पूजा गर्नुहोला। दिनभरि व्रत बस्दाखेरि ओम घृणी सूर्याय नमः भन्नुहोला। यो भगवान सूर्यको मन्त्र हो, यही मन्त्र जप गर्दा पनि हुन्छ। यसै प्रकारले भगवानका धेरै प्रकारका 12वटा नाम छन् जुन भन्दा पनि हुन्छ। जस्तो मित्राय नमः, रवये नमः, सूर्याय नमः, खगाय नमः, पुष्णे नमः, हिरण्यगर्भाय नमः, मरिचये नमः, आदित्याय नमः, सवित्रे नमः, अर्काय नमः, भास्कराय नमः, अर्यम्णे नमः, दिवाकराय नमः आदि गरेका भगवान सूर्यका 12 नामहरू छन्। यी नामहरू स्मरण गर्दै गर्दै भगवानलाई पूजा गरे पनि हुन्छ। मन्त्र नजाने पनि भगवानलाई ओम सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम जगत साक्षिणे सूर्य नारायणाय नमो नमः आदि यस्ता प्रकारका भगवान सूर्यका नामद्वारा पनि भगवानलाई पूजा उपासना आदि हामीले गर्न सक्दछौँ। त्यही कारणले भगवान सूर्यको उपासना गर्नाले धेरै पुण्य फल प्राप्त गर्ने, पुण्य प्राप्त गर्ने अरू पनि धेरैवटा तिथिहरू छन्। यहाँ बताइएको छ शास्त्रमा, आमावा सोमबारेण रविबारेण सप्तमीं चतुर्थीं भौमबारेण वृषुवत्सदृशं फलम। बताइएको शास्त्रमा आमवा वा सोमबारेण औँसी छ, सोमबार परेको छ, यानि कि सोमबारे औँसी परेको दिन पनि धेरै पुण्य प्राप्त गर्न सकिन्छ। जस्तै रवि सप्तमीको दिन जस्तै आइतबार र सप्तमी पर्नु र सोमबार यदि औँसी पर्यो भने, त्यसै गरी अब चतुर्थी भौमबार, चतुर्थीको दिन चाहिँ यानि कि बुधबार पर्यो भने त्यसलाई बुधाष्टमी भनिन्छ। यो बुधाष्टमीको दिन अब बुधबार चतुर्थी तिथि पर्नु, सोमबार औँसी पर्नु र आइतबार सप्तमी तिथि पर्नु र मङ्गलबार चौथी तिथि पर्नु, यी चाहिँ अत्यन्त पुण्य फलदायक तिथिहरू हुन्। औँसीको दिन सोमबार पर्यो भने पनि सुन्दर फल प्राप्त गर्न सकिन्छ, सोमबार औँसी भइहाल्यो। अब आइतबारको दिन रविबारको दिन सप्तमी तिथि पर्यो भने रवि सप्तमी भइहाल्यो। मङ्गलबारको दिन चौथी तिथि पर्यो भने मङ्गल चौथी भइहाल्यो। त्यसै कारणले गर्दा बुधबारको दिन अष्टमी तिथि पर्यो भने बुधाष्टमी हुन्छ। त्यसै यी सबै दिनहरू पुण्यदायक छन्। यी दिनहरूको सकेसम्म विशेष प्रकारले व्रत गर्नु। व्रत गर्न नसके पनि प्रातःकालको दिन जुन दिन हो त्यही अनुसारले त्यही देवताको पूजा गर्नु, प्रार्थना गर्नु र हे भगवान मैले व्रत बस्न सकिनँ, मलाई क्षमा गरिदिनुहोला भगवानलाई प्रार्थना गर्नु र आफ्नो हिसाबले दिन आदि कार्य गर्न सक्नुहुनेछ। यस्तो प्रकारले भगवानको प्रतिदिन पूजा गर्ने, भगवानलाई प्रतिदिन नमस्कार चाहिँ प्रतिदिन गर्नुपर्दछ। अरू दिन त्यो विशेष व्रत आइतबार रवि सप्तमीको दिनमा सूर्यको व्रत बस्यो भने प्रतिदिन भगवान सूर्यलाई अर्घ दिन, जलकै भए पनि अर्घ दिन, अर्घ दिन दही नै चाहिएन, दही पर्याप्त नहोला प्रतिदिन नित्य दिनको लागि, तर जलको अर्घ दिने र अनि भगवान सूर्यलाई प्रतिदिन नमस्कार गर्नुपर्दछ। त्यसै कारणले गर्दा यहाँ एउटा सुन्दर श्लोक बताइएको छ, आदित्यस्य नमस्कारम ये कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यं नोपजायते। भनिएको छ आदित्यस्य नमस्कारम, आदित्य यानि कि भगवान सूर्यलाई नमस्कार गर्नाले ये कुर्वन्ति दिने दिने, जसले चाहिँ प्रतिदिन दिनै पछि जसले चाहिँ नमस्कार भगवान सूर्यलाई नमस्कार मात्र गर्दछ भने पनि जन्मान्तर सहस्रेषु उसले सयौं जन्म प्राप्त गरे पनि दारिद्र्यम नोपजायते, उसले दरिद्र भएर जन्मिनु पर्दैन। हजारौं जन्म किन नहोस्, एक जन्म दुई जन्म मात्र होइन, सयौं जन्म भयो भने पनि उसले दरिद्र भएर, गरिब भएर, दुखी भएर अरूसँग मागेर हिँड्नु पर्दैन। त्यस्तो प्रकारको फल प्राप्त गर्नुहुन्छ सूर्यनारायणले। त्यसै कारणले गर्दा हामीले सकिन्छ व्रत गरौँ, नसके पनि भगवान सूर्यलाई अर्घ दिने बानी बसालौँ र प्रतिदिन अर्घ दिने गरौँ। सबैलाई रवि सप्तमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न टक्र्याउन चाहन्छु र बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे। ओम।